हामीलाई जिज्ञासा लेख्नुहुन्छ सविता घिमिरे भनेर, गुरु यो बिम भनेको पिलर हो र? मैले नबुझेको कुरा यो रुमको चारै दिशामा हुन्छ होइन र? बिमको मुनि केही पनि नराख्ने भए त बीचमा मात्र राख्ने होला है गुरु? उहाँले लेख्नुहुन्छ। अब यहाँनिर कुरा के हुन्छ भने हो, पिलरमा जोडिएर आउने एउटा पिलर र अर्को पिलरलाई जोड्ने बीचमा बिम हुन्छ। बिम चाहिँ कोठाको भित्ता भित्तामा पर्दा केही समस्या भएन, बिमको मुनि सामानहरू त्यसरी रहँदैनन्। तर कहिलेकाहीँ बिम के भइदिन्छ भने कोठा हामी ठुलो बनाएका हुन्छौँ, ठुलो बनाउँदाखेरि बिचमा बिम माथि हुन्छ, त्यो बिचको बिमको मुनि बस्नु हुँदैन, सुत्नु हुँदैन, खाना पकाउँदा उभिनु हुँदैन। जहाँ धेरै बेर बसिन्छ त्यहाँ चाहिँ बल रेखाहरू वा बिमबाट बल रेखाहरू मुनि जाने भएका कारणले गर्दा त्यो बल रेखाले गर्दा हाम्रो दिमागमा एक किसिमको गले जस्तो, थाके जस्तो महसुस हुन्छ। तपाईँले अनुभव गर्न सक्नुहुन्छ, तपाईँका घरमा राखेका ग्याजेट्सहरू, कम्प्युटरहरू, मोबाइलहरू पनि बिमभन्दा ठिक मुनि परे भने त्यो बल रेखाले गर्दा ती सामग्रीहरू छिटै बिग्रिन्छन्। तपाईँ सुतेको ठाउँमा यदि खुट्टामा बिम परेको छ, खुट्टाभन्दा ठिक माथि बिम परेको छ, त्यो कोठाको बिच भागमा जस्तो छ, त्यसमा कुनै सपोर्ट छैन भने त्यो खुट्टा दुख्ने समस्या, घुँडा दुख्ने समस्या, पेट दुख्ने समस्या हुन्छ। यो आफै विचार गर्नु। तर बिम छेउमा छ, त्यो छेउभन्दा मुनि वाल छ, वालमा बिम सटेको छ भने वालले त्यो रेखालाई, त्यो बल रेखालाई काटिसक्छ। बिचमा परेको बिमको कुरा गरेका हौँ हामीले, त्यो वास्तु दोष अन्तर्गतमा पर्दछ। एउटा दृष्टि दोष हुन्छ, बिम हेर्नु पनि दोष हुन्छ र बिमभन्दा मुनि बस्नु अवस्थिति दोष, वास्तु दोष पर्छ।